माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
त्यो त हो, अब 4-5 वर्षपछि मात्रै बिहे गर्ने हो के?
यसो एक गिलास पानी त झारिदिए नि त।
त्यसो नभन छोरा।
बा आमा नि बाहिर पनि जानुभयो, आफूलाई चाहिँ अब यता पानी जा भन्नुभयो, ताल ताल जानु पर्यो।
मते भाइ।
हजुर।
अनि त्यो साधुरामको छोरो कुन चाहिँ खेतमा गयो?
एकछिन है दाइ, म हेर्दैछु। ए यहीँनिर हो, साधुरामको खेत आइपुग्न लाग्यो, यतापट्टि पर्छ, ऊ यहीँनिर हो।
यहीँ हो?
अँ यहीँ हो, आइपुग्न लाग्यो।
ए।
ए त्यही फुच्चे हो, त्यो फुच्चेलाई त म एक्लै ठिक पारिहाल्छु नि।
कसैले खनेर गल पार्यो क्या हो?
कसलाई फुच्चे? कसलाई?
आया आया आया
ए झार्दा जानु त, बोरा लिएर आउनु त, बोरामा हालेर अब भिरबाट गुडाइदिने। बसौँ झार्दा बसौँ एकछिन। अब मुखी दादाको केटाहरू नि अब तलैबाट आउँदा गइसकिहाले, कस्तो गाह्रो नि, बसौँ। होइन झार दाइ, के कामिरा भने?
किन काम्नु भाइ, डरले।
ए किन डराउनु पर्यो?
किनभने बाबु अब कुटे मात्रै भइदिए भए हुन्थ्यो, मारेरै फालिदिया छ, अनि नडराएर भयो त बाबु भाइ।
डराएर काम्नुपर्छ त, हामी त मुखिया बाबुको मान्छे पो हो त, कसले के गर्न सक्छ र भने?
अब कसैले सुरक लगाइदियो भनेदेखि जेलमा पो जान पर्ने हो कि?
मुक्ति दादाले उहाँ सबै मिलाइसक्नु भएको छ, अरू उहाँ पर्नेहरूलाई त सबैलाई छुट्याइरहनु भएको छ मुक्ति दादाले। हामी त पर्दै पर्दैन हामी।
ए त्यसो भए त ठिक भइगयो नि त।
ए पर्दैन पर्दैन दाइ, डराउनु पर्दैन।
त्यही त बाबु, मलाई त अति नै माया लाएर मैले कुट्न पनि सकिनँ। अब नपर्ने भए त हाम्रो बाटो खुल्ला त उहाँहरूले पारिनु भए झन् गजब भयो त।
ए उहाँहरूको सङ्गत गर्नुपर्छ, यस्तो त के के गर्नु पाइन्छ पाइन्छ नि। अब
ए ल त भने मलाई नि घर जानु एकदम बित्यो। ल जाउँ।
ओहो, के बगाएर ल्यायो हँ त्यो? पैसा बोरा ल्यायो कि क्या? यता आएको फाइदै होला जस्तो छ आज। आयो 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 आयो, के रहेछ त यो? आयो, मान्छे जस्तो नि छ, बल्ल बल्ल तानेर ल्याएछु। ओहो, मान्छे नै रहेछ। कुन चाहिँ पो हातमा के भयो? त्यसरी किन हाने होला? अरे यो जिउँदैछ कि मऱ्यो कि? ए जिउँदो कि जिउँदो रहेछ है। कसरी लानु त, कोही पनि छैन यहाँ। त्यो अन्त्य बनाएका है, हेर निल्दामै निल्दाम लान सकिँदैन।
मुखिया बा नमस्कार।
मुखिया बा नमस्कार।
नमस्कार। ल माथि माथि ल सबैजना अब ल दुईजना आएछ। ल झाइर बसौँ बसौँ ल
हस् हस् ल बसौँ। बस भाइ, मोते भाइ बस।
बस। बल्ल बल्ल चाहिँ नेपालबाट चाहिँ आएको छोरो अब कहाँ कहाँ घुमाइदियो मोतीले, कसलाई भेटाइदियो।
मुखिया बा मैले गाउँ सबै पुरै घुमाइदिएँ नि।
ए
अनि बाटोमा अब पण्डित बालाई नि भेट भयो, उहाँसँग नि कुरो भयो, कचे मास्टरले नि भेट्नुभयो नि उहाँले।
ए ए कतिसम्म भेट भयो?
अँ भेट्नुभयो।
ए
अन्त सानो मुखियाले त यो पढाउने काम गर्ने होइन, यो बन्द गर्नुपर्छ, यो पाठशाला पढाउने गर्ने यताउति अब बन्द गर्नुपर्छ भनेर भनिदिनु भयो सानो मुखियाले,
ए कति माठाले भन्नु। ए ल ठिक छ।
भनिदिनु भयो।
ओ छोरालाई कहाँसम्म पुर्याइदेऊ?
त्यहीँ पर माथि दोबाटोसम्म पुर्याएँ मुखिया बा।
ए रोडसम्म पुर्याइदेऊ। खुसी भएर गएको छ नि।
अँ एकदम खुसी भएर जानुभयो।
ए ल अरू चाहिँ के काम थियो कि बाबुहरूको?
अब काम त के होइन, यहाँ चाहिँ यसो केही काम गर्नुपर्ने छ कि भनेर आएको, निकै भयो काम आएर काम नगरेर त्यही भएर आएको मुखिया बा।
दुईजना आएर छौ। ए बाबु अहिले उसारो काम छैन, काम पऱ्यो म बोलाइहाल्छु। अब यस्तै हो, अब छैन काम अहिले।
नमस्कार मुखिया बा। अब हामी अब लाग्छौँ पनि।
ए ल नमस्कार नमस्कार।
अब झाइर दाइ तपाईँ नि अब लाग्ने कि?
ल
लाग्ने
ल ल ल झाँक्री जाने अब।
ल मुखिया बा नमस्कार।
ल यसो अब ल ल ल ल आउँदै गर्नु, आउँदै आउँदै गर्नु।
अब त्यही त मोटे भाइ आएको बेलामा मलाई पनि एकदम चञ्चल भयो, आउँ आउँ लाग्यो भएर म आएँ।
ल यसो आउँदै गर्नु बाउ, आउँदै झाँक्री है।
ल हस् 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 हस्
ल काम परे म बोलाइहाल्छु, नपरे पनि यसो चाहिँ दुई चार बजी भेट्दै गर्नु के।
ए हस् मुखिया बा, हस् हस्।
हस् हस् हजुर हस्।
बल्ल बल्ल घर आइपुग्यो। यस्तो छ, बल्ल बल्ल बल्ल। ओहो, कस्तो गाह्रो भयो, आफैलाई गाह्रो भयो।
आज साँच्ची साधुरामको छोरो त आइपुगेन त, हामीभन्दा छिटो आउने गरेर त पढाउनलाई किन हो साँच्ची?
त्यही त भने।
आज पढ शिक्षा पढाउन आउनु भएन साधुराम मामा छोरा, यो पाराले त के हो खै, पढ शिक्षा पढाइ होला त छैन त।
त्यही त भने, खै यस बेलासम्म आउनु भएको छैन आज।
अब तै पनि एकछिन बस्नु न, आइपुग्नुहुन्छ कि?
हुन्छ। मलाई त बुढाले मार्ने बेला हुन लागिसक्नु भयो, अँध्यारो नि हुन लाग्यो। ल म त गएँ है।
ल काका बा, अब यसो यसो बसेर आइपुगेनन् मास्टर भन्नु न होइन। अब हामी यसो यसो बसेर काम छैन, रात परिसक्यो, अब त काका बाउ छ र जाउँ अब हिँड।
यस्तो निलडामै निलडाम छ, झाडबुटीले काम गर्ला कि नगर्ला? तर मेरो झाडबुटीले काम चाहिँ गर्छ, राम्रै गर्छ। झाडबुटी बल्ल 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 ल्याइयो। आँखाभरि निलडाम छ, कसको छोरो नि थाहा छैन। अब जे होस् उपचार गर्न त परिगयो, कसले कुट्या नि थाहा छैन। यति औषधि खुवाएपछि त काम गर्ला नि केटोलाई। काम बिगारेर कुट्या जस्तो छ, मर्यो भनेर फ्याँक्या रहेछन् रन चाहिँ। जे भए नि अब आफ्नो कर्तव्य त आफूले पुरा गर्नै पर्यो। फेरि अब आउन त एक दिन पछाडि आउला होसमा, के गर्नु। अब आजलाई यति नै गरेर छोड्नु पर्ला। अब भोलि एकचोटि यसलाई उपचार गरेपछि यो केटो पक्कै नै होसमा आउला, आउनै पर्ने हो।
भात खाएर गएको छोरो यस बेलासम्म आउँदैन, पानी लाएर त कहाँ गयो होला छोरो खै? भात त सेलाइसक्यो त।
अब आउने बेलै होला नि त उसको।
अब खेता कुलो पानी नल्याइकन हिँड्न पाएन। अब ठुलो अब कङ्कना मतीको खोलामा अब बाँध हाल्न पर्ला, एक्लै छ। अब आउने बेलै होला, अब एकछिन पर्खौँ, आउँछ अनि खाउँला नि त।
भात त सेलाइसक्यो, कहाँ पुग्यो कहाँ पुग्यो भात त यस बेलासम्म।
ओहो, 12 बजिसकेछ, यसो त आउनु पर्ने हो। यो कहाँ गयो त? यसो लडेर केही भयो कि?
तलतिर आएर बस्यो होला काकाहरूतिर। अब त्यो तन्नेरी भए छोरो कहाँ जान्छ के हुन्छ भनेर कसले किन पिर गरिरहनु पर्यो, आइहाल्छ नि।
खोज्न जानु पर्ने हो किन?
अब 12 बज्न लागिसक्यो, राति 12 बजी राति को जानु खोज्न, कहाँ जानु खोज्न पनि। अब बुढाबुढी मान्छे जाउँ भने कहाँ जानु कहाँ जानु, अरू कोही छैन। अब भात पनि सेलाइसक्यो, अब के भात खाएर बसेर हुन्छ छोरो नआइकन। खोइ सेलाइसक्यो भात, अब तताउन नि कहिले तताइरहनु, अब भोलि यसो तताएर खाउँला, हिँड्नु सुत्नु जाउँ।
हुन्छ नि त, हुन्छ।
भोलि यसो आएन भने खोज्न जानु पर्यो।
अब राति हुँदो अब खेतबारीतिर जाउँला, ऊ गाउँतिर आएर बस्ला। अब सुतौँ त सुतौँ ल।
ल खाऊ नानी, अब घाँस खाऊ ल, अब खाइरहु दिनभरि के गर्नु।
छोरो हिजोदेखि खेतमा गएको आजसम्म आइपुगेन। म छोरोलाई खोज्न गएँ, तल काकाहरूतिर आएर बसेको छ कि।
ल ल ल खोजेर ल्याउनु छोरालाई, तलतिर आएर बसे होला।
ल ल, अब घरतिर आयो भने यसो मलाई बोलाउनु, म गएँ अहिले।
हस् हस् ल, म बोलाउँला छोरा आयो भने।
यति अब लसुन रोपे पनि झारले खान लाग्यो।
ओ कजी भाइ।
दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।